छेउमा विशाल नदीमा थामी नसक्नुको बाढी आइरहेको छ। सोही धमिलिएको नदीमाथि एउटा सहर तन्किएको छ। यो सहर यही नदीले गर्दा आधी धादिङ जिल्लामा र आधी गोर्खा जिल्लामा बाँडिएको छ। अब यो सहर केही समयपछि यही नदीभित्र विलीन हुनेछ, अर्थात् यो सहर पानीभित्र डुब्नेछ।
तर यस्तो राम्रो ठाउँ पछि ताल भएपछि त यो सबै बजारहरू डुब्ने भयो।
यही सहरदेखि माथितिरको डाँडामा अवस्थित छ नेपालकै सबैभन्दा ठुलो टारहरूमध्ये एक टार, जसलाई भनिन्छ सल्यान टार। यत्रो विशाल टार प्रकृतिले कसरी बनायो होला, सोच्दा नै मन अत्तालिन्छ। यो विशाल टारलाई पैदल हिँड्न निकै घन्टाको समय लाग्दछ। रातो माटोले भरिएको यो सल्यान टारमा एउटा चलेको रोचक उखान पनि छ।
सुन्नु न, सल्यानटारमा गोरु नदिनु, गोर्खामा के अरे छोरी नदिनु भन्छ नि सर।
किन गोर्खामा छोरी चाहिँ किन नदिनु?
गोर्खामा के भन्ने, घाँस काट्ने टाढा अरे।
ए त्यही भएर।
आँखु खोला र बुढी गण्डकी नदीले छेउछेउमा ताछेर लगे जस्तो देखिने यो भूगोल निकै नै गजबको छ। मनै लोभ्याउने सुन्दर गाउँघरहरूको दृश्य निहाल्दै आज हामी गोर्खा जिल्लामा पर्ने यही डुब्नै आँटेको सहरको हालखबर बुझ्न चाहँदैछौँ। यो सहर किन डुब्दैछ त, अनि यहाँसम्म कसरी पुग्न सकिन्छ त? आजको यात्रामा हामी खोज्ने कोसिस गर्नेछौँ। लौ है त दर्शकवृन्दहरू, यात्रामा अगाडि बढौँ है त। दर्शकवृन्दहरू, अहिले हामी छौँ ललितपुरको नागदह आसपास। नागदह निकै नै कालो न कालो देखिरहेको छ। यसको आकृति हेर्दा यो निकै नै गहिरो जस्तो देखिरहेको छ। अहिले भने नागदह आसपास निकै नै बाक्लै सहर धमाधम निर्माण हुँदै गरेको दृश्य देख्न सकिन्छ। आज हामी यहीँबाट गोर्खाको चुम भ्यालीतर्फको यात्रामा अगाडि बढ्दै डुब्नै लागेको सहरसम्मको यात्रामा जाँदैछौँ। लौ है त साथीहरू, यात्रालाई सुरु गरौँ है त।
ल है दर्शकवृन्दहरू, अब हामी यहाँबाट अगाडि बढियो। यो ठ्याक्कै हाम्रो नखीपोट हुँदै हामी अगाडि बढ्दैछौँ। ल है सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी काठमाडौँको कलङ्कीतर्फ अगाडि बढिरहेका छौँ।
दर्शकवृन्दहरू, आज चाहिँ हामी कलङ्कीबाट नागढुङ्गा हुँदै जाने बाटो नगई सिधै सीतापाइलाबाट धार्के जोड्ने सडकतर्फ अगाडि बढ्दैछौँ। तपाईँहरू पनि काठमाडौँबाट थानकोटतर्फको जामबाट आजित हुनुहुन्छ भने यो सडक हुँदै यात्रा गर्न सक्नुहुनेछ। हामीले काठमाडौँबाट यात्रा प्रारम्भ गरेको केही बेरमा नै भीमढुङ्गा भन्ने ठाउँमा पुग्यौँ। अब भने यहाँबाट बाटो ओह्रालियो। भीमढुङ्गाबाट केही ओह्रालो यात्रा गरिसकेपछि हामी पुग्यौँ महेशफाँट भन्ने स्थानमा। यतातर्फ केही उद्योगहरू पनि देखिरहेको थियो भने यस स्थानमा निकै नै खेती क्षेत्र पनि रहेको देखिरहेको थियो। यही गाउँको केही पर एउटा सानो खोला पनि बगिरहेको दृश्य देखिरहेको थियो। अब हामी यो महेशफाँट गाउँबाट धार्केतर्फ अगाडि बढ्यौँ। महेशफाँटबाट केही ओह्रालो यात्रापछि हामी पुग्यौँ धार्के भन्ने सुन्दर ठाउँमा। सीतापाइलातर्फबाट आएको सडक र थानकोटतर्फबाट आएको सडक यही बजारमा आएर मिसिने रहेछ। सीतापाइलाबाट लगभग 45 मिनटको यात्रापछि हामी धार्के भन्ने बजारमा आइपुग्यौँ। अब भने हामी यही धार्केको छेउ नै भएर बहने सानो खोला, कतिपयले यसलाई महेश खोला पनि भन्नुहुँदो रहेछ, हामी यही खोलाको तिरैतिर अगाडि बढ्यौँ। अहिले भने हामी अब थाक्रे गाउँपालिकामा पर्ने महादेव बेसी भन्ने स्थानमा पुग्यौँ। थाक्रे गाउँपालिकाको केन्द्र पनि यही महादेव बेसी बजारमा नै अवस्थित छ। महादेव बेसीबाट केही अगाडि बढिसकेपछि गल्छी भन्ने स्थानमा हामी आइपुग्यौँ। यो गल्छीबाट नुवाकोटको सदरमुकाम विदुर बजार पनि पुग्न सकिन्छ। तर अहिले हामी भने चाहिँ गल्छीबाट पुनः मलेखुतर्फ अगाडि बढ्यौँ।
अब भने हामी केही बेरमा नै मलेखु बजारदेखि अलि पर रहेको फुर्के खोला भन्ने स्थानमा पुग्यौँ। यहाँबाट भने अब हामी मलेखु धादिङ बेसी मार्ग हुँदै धादिङ बेसीतर्फको यात्रामा त्रिशुली नदीको पुल तरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले पनि फुर्के खोला भन्ने स्थानमा रहेको पुलबाट गल्छी गाउँपालिकाबाट सिद्धलेक गाउँपालिकातर्फ अगाडि बढ्न सुरु गर्यौँ। त्रिशुली पुलबाट केही माथि पुगिसकेपछि भने हामी कालीदह भन्ने स्थानमा पुग्यौँ। त्रिशुली नदीको किनारदेखि केही माथि रहेको यो गाउँ निकै नै फाटिलो अनि सुन्दर पनि देखिँदै थियो भने गाउँको केही माथि रातो चट्टानले भरिएको भिर पनि देखिँदै थियो। यही गाउँदेखि अलि तल थोपल खोला दोभान पनि रहेछ। अब भने हामी कालीदह गाउँलाई पार गरेर थोपल खोलाको किनारै किनार अगाडि बढ्न सुरु गर्यौँ। अहिले भने हामी थोपल खोलाको किनारै किनार निर्माण गरिएको पक्की सडकमा चिसो हावा खाँदै अगाडि बढिरह्यौँ। तल थोपल खोला त्रिशुलीलाई भेट्न दौडिरहेको छ। हामी पनि हरिया जङ्गल नै जङ्गलले घेरिएको सुन्दर बाटोहरूलाई पछ्याउँदै अगाडि बढिरह्यौँ।
यो बाटोबाट चाहिँ अब हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीतर्फ अगाडि बढिरहेका छौँ। अब यहाँबाट लगभग 10-11 किलोमिटरको पेरिफेरीमा हामी माथि पुग्छौँ भन्ने कुरो छ। अब हेरौँ कति समय लाग्छ है। विशेष गरेर यो बाटोमा खासै गर्मी चाहिँ मलाई महसुस भइरहेको छैन, किनभने सालघारी प्रशस्तै भएकोले गर्दाखेरि एकदम मिठो खालको हावा पनि घरिघरि चलेको जस्तो मैले महसुस गरिरहेको छु।
केही बेरमा हामीले थोपल खोलाको पुल तर्यौँ। पुल तरिसकेपछि भने हामीले बुङचुङ गाउँलाई भेट्टायौँ। यो गाउँ पनि खोलाको किनारमा नै भएकोले निकै नै सुन्दर देखिरहेको थियो। हामी अझै उत्तरी गोर्खातर्फको यात्रामा अगाडि बढिरह्यौँ। केही अगाडि बढिसकेपछि हामी बैरेनी पुग्यौँ। यहाँ पनि निकै नै बाक्लै घरहरू रहेछन्। अब हामी यहाँबाट पुनः निकै नै साँघुरो सडकको यात्रा गर्न सुरु गर्यौँ।
अहिले चाहिँ अब हामी यो धादिङ बेसीतर्फ अगाडि बढ्ने क्रममा ठ्याक्कै एउटा सिमानामा आइपुगेछौँ। अब हामीले यहाँबाट चाहिँ सिद्धलेक गाउँपालिकालाई सकेर अब हामी नीलकण्ठ नगरपालिकामा प्रवेश गऱ्यौँ है त। अब यहाँबाट एउटा नीलकण्ठ नगरपालिका सुरु भयो।
केही बेरको यात्रापछि अब भने हामी पुग्यौँ धादिङ बेसी। निकै विशाल क्षेत्रफलमा फैलिएको धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी पहाड नै पहाडले घेरिएको सानो उपत्यका जस्तो स्थानमा रहेछ। हाल यो स्थानले एउटा सानो सहरको रूप पनि लिइसकेको रहेछ। धादिङ बेसी आसपास भर्खरै मात्र धान खेती पनि गरेको दृश्य देखिँदै थियो। हामी भने एकछिन धादिङ बेसीमा खाजा खानतर्फ लाग्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी भन्ने ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा आइपुग्दाखेरि चाहिँ लगभग दिउँसोको हाम्रो 2 पनि धेर भइसक्यो होला, 2 बजेर पनि धेरै समय गइसक्यो होला, 2:52 भइसक्यो, लगभग 3 बजिसकेको अवस्था छ। र मौसमको कुराकानी गर्ने भने अहिलेसम्म झरी पानी चाहिँ परेको छैन, त्यस साथ दिइ नै राखेको छ, तर गर्मी चाहिँ अत्यधिकै हुँदो रहेछ। हामीले तल जब धार्के क्रस गरेर आयौँ हामी, त्यहाँदेखि मलेखु आइन्जेलसम्म चाहिँ एकदमै तपाईँको त्यो बाटोको अवस्था कुरा गर्ने भने उबड खाबड डेन्जर खालको बाटो थियो। त्यो बाटोलाई क्रस गर्दै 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 हामी यहाँ आइपुग्नेलसम्म पनि गर्मीले हाम्रो साथ छोडेको छैन। ल साथीहरू, हाम्रो खुराक आइसकेको छ।
धादिङ बेसीमा निकै नै चहलपहल देखिँदै थियो। अब भने हामी धादिङ बेसीबाट उकालिएको बाटोलाई पछ्याउन थाल्यौँ।
साना साना गाउँ बस्तीहरू छिचोल्दै अगाडि बढ्ने सडक निकै नै गजबको छ। मुरली भन्ज्याङ आसपासको खेती क्षेत्र पनि निकै नै मनमोहक देखिरहेको छ। यिनै सुन्दर दृश्यहरू निहाल्दै हामी मुरली भन्ज्याङलाई पार गरेर समारी भन्ज्याङ हुँदै हामी अगाडि बढिरह्यौँ। पारिलो घामले दिइरहेको न्यानोपन अनि चिसो हावाको सिरेटोले यात्रालाई साह्रै आनन्द दिइरहेको थियो। केही माथि पुगिसकेपछि भने हामी पुग्यौँ ज्यामिरे बजार। सल्लाघारीको फेदैमा रहेको यो ज्यामिरे बजारमा निकै बाक्लै घरहरू देखिरहेको थियो। बजारमा केही पसल र होटलहरू पनि देखिँदै थिए। ज्यामिरे बजार काट्न बित्तिकै निकै आकर्षक सल्लाघारी हाम्रो यात्रामा जोडिन आइपुग्यौँ।
ल साथीभाइहरू, अब यो ज्यामिरे बजार कटिसक्न बित्तिकै एउटा मिठो खालको सल्लाघारी आयो। खासै बाक्लो पनि होइन, एकदम छाँटेर राखिएको जस्तो देखिने एकदमै मनमोहक खालको सल्लाघारी आयो। हामी यहाँबाट अझै अगाडि बढ्दैछौँ है त मित्रजनहरू। लु है साथीभाइ, यस्तो राम्रो सल्लाघारीहरू आयो।
अब भने यही सल्लाघारी काट्न बित्तिकै निगालपानी भन्ने सुन्दर गाउँमा हामी पुग्यौँ। अब भने हामी यही निगालपानी गाउँबाट सल्यानटारतर्फ अगाडि बढ्यौँ।
यो हामी कुन गाउँ आइपुग्यौँ अहिले? निगालपानी भन्छ। लु है साथीभाइ, यो पारिपट्टि यति सुन्दर गाउँ देखियो, टक्क परपट्टि सल्लाघारी अनि ओर चाहिँ गाउँमा चाहिँ बुट्टा भरे जस्तो देखियो। निकै सुन्दर गाउँ रहेछ साथी हो।
निगालपानीबाट केही अगाडि बढिरहँदा गाउँहरू निकै नै आकर्षक अनि सुन्दर पनि देखिरहेको थियो। पारी देखिरहेको पहाडको गाउँघरहरू पहाडमा बुट्टा भरे जस्तो देखिरहेको थियो। अब भने हामी केही बेरमा गोला भन्ज्याङ पुग्यौँ र ओह्रालिएको बाटोलाई पछ्याउन सुरु गर्यौँ। गोला भन्ज्याङबाट ओह्रालिएको बाटो टारी बेसीतर्फ अगाडि बढिरह्यो।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो थुम्कीभन्दा केही ओरतिर आइसके पछाडि यस्तो सालघारी नै सालघारीको जङ्गल भएको बाटोमा यात्रा गरिरहेका छौँ। यतातर्फ चाहिँ सालघारी र सल्लाघारी प्रशस्तै रहेछ।
अब भने केही ओह्रालो लागेपछि हामी पुग्यौँ टारी बेसी। यहाँ केही होटल पनि रहेछ, खाजा खानाको प्रबन्ध रहेछ यहाँ। पारीतर्फ केही खेतहरूमा धमाधम धान रोप्न तयारी पनि गर्दै गरेको दृश्य देखिँदै थियो। हामी भने टारीबेसीको पुल तरेर सल्यानटारतर्फ अगाडि बढ्यौँ। केही माथि निस्किसकेपछि हामी पुग्यौँ सल्यानटार भन्ने गाउँ। पहाडको बीच भागमा रहेको यो सल्यानटार साँच्चीकै विशाल टार रहेछ। यो टार चारैतर्फको नदीहरूले घेरिएको छ। बुढी गण्डकी नदी, आँखु खोला र ह्याप्पिन खोलाले घेरेको यो सल्यानटारमा कृषि उत्पादनको लागि पनि निकै नै प्रसिद्ध छ। कुनै समयमा काठमाडौँबाट त्रिशुली नदी हुँदै पश्चिम पोखरातर्फ जाने पैदल मार्ग पनि यही गाउँ हुँदै निर्माण गरिएको थियो भन्ने इतिहास पनि रहेछ। यस स्थानबाट काठमाडौँ 20 कोस पर रहेको भन्ने स्थानीय जानकारहरू बताउँछन् भने पैदल यात्रा गर्दा यहाँबाट काठमाडौँ पुग्न 7 दिन समय लाग्ने एक स्थानीय बताउँछन्।
काठमाडौँ हिँड्नलाई हिँडेर जान 7 दिन।
7 दिन लाग्छ।
तपाईँ पनि जानुभयो?
म अहिलेसम्म गएको सर, 1900 जन्म भयो, यति 60 61 62 63 64 वर्ष भयो म काठमाडौँ त्यति गएँ सर, गएको छैन सर।
अहिलेसम्म जानु भएको छैन? जानु मन लाग्दैन?
जान त मलाई लाग्छ, अब कसले गर्ने वस्तु हेर्नु पनि उयो गर्नु पनि मलाई थाहा छैन सर।
यस्तोमा भिर्नु हुँदो रहेछ त।
खुर्पी थियो खुर्पा होइन, खुर्पा हो नि।
ए यो खुर्पी रहेछ त, हँसिया त होइन र नि त। यसले के घाँस काट्नु?
ए घाँस पनि काट्छ सर, के लौरो काटिन्छ, यसो के के अर्को पनि काट्न पाइन्छ कि।
हजुर, पेटी उस्तै खालको अर्ग्यानिक रहेछ है। ल साथी यस्तो छ है। ल हेर्नु त हाम्रो बाजेको दाप कस्तो राम्रो रहेछ हौ, चट्ट अर्ग्यानिक खालको है बाजे।
हजुर, चापको।
चाँपको काठ हो यो।
हजुर, चाप काट हट्ट फुट्छ सर, ख्याएर जान्छ पनि, ख्याउँछ ख्याउँछ।
यो त फुट्दैन पनि होला हतपति। यो चाहिँ तपाईँले आफै बनाएको हो क्या?
होइन सर, अर्काले बनाइदियो, म जाने होइन।
ए के अरे एकदम राम्रो रहेछ हौ।
सल्यानटार भौगोलिक रूपमा मात्र सुन्दर नभएर यस स्थानमा परापूर्वकालदेखि नै कुमाल तथा दराई जातिको बसोबास पनि रहिआएको छ। माटोका भाँडा बनाउने तथा नदी किनारमा माछा मार्ने परम्परागत पेसा गर्ने कुमाल समुदायहरूको यहाँ बाक्लै बसोबास रहेको छ।
कुमालहरू पनि यता हुनुहुँदो रहेछ नि।
ल कुमार धेरै छ नि सर, दरै कुमार धेरै छ हजुर।
जम्मा कति घर हुनुहुन्छ यहाँ?
होला तपाईँको कुमार मात्रै त हजारै घर होला, हजार पनि बढी होला, बढी होला।
1000 घर छ यहाँ?
उहाँ तपाईँ सिकार बुटसम्म
हजुर।
हामी कुमार हो सर,
ए जस 1000 घर त हुनुहुँदो रहेछ टन्नै है।
हजार पनि बढी छ सर।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
म अहिले 19 सालको हो, हिसाब गर्नुहोस्।
19 सालको मान्छे? अनि युवा देखिनुहुन्छ त नि, युवा देखिनुहुन्छ त नि।
हजुर, 19 सालको हो साउन।
के खानुहुन्छ र यति साह्रो तपाईँ युवा देखिनु भएको?
खोइ सर के नि त ढेँडो सिन्नु।
ए त्यही खाएर के अरे अब 19 सालको मान्छे युवा न युवा है, लगभग तपाईँ 40-50 को जस्तो मात्रै देखिनुहुन्छ के।
हजुर हो,
19 सालले त झन्डै 60 वर्ष भ्यायो त होइन?
होइन बढी हुन्छ नि। 19 सालको त तपाईँ 60 60 61 62 63 लाग्यो।
अनि ओहो 60 के अरे 19 सालको मान्छे अझै पनि यत्रो भारी बोकेर है पुरै काम सबै गर्नु हुँदो रहेछ।
दिनभरि गोरु तपाईँको धापमा गाडेर आएको सर, म त सहारा आएको।
आमामामा, खै तपाईँ मान्छे डह्रो हुँदो रहेछ है।
सुन्नु न, संसारमा गोरु नदिनु, गोर्खामा के अरे छोरी नदिनु भन्छ नि सर।
किन गोर्खामा छोरी चाहिँ किन नदिनु?
गोर्खामा के भन्ने, घाँस काट्ने टाढा अरे,
ए त्यही भएर।
संसारमा गोरु जोत्नुलाई गाह्रो, रातो माटो डल्ला निक्लिने भन्छ सर।
हजुर। ए यहाँ चाहिँ सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो सल्यानटारबाट सानो गाउँतर्फ अगाडि बढिरहेका छौँ। सानो गाउँबाट ओह्रालो झर्ने ठाउँ छ अरे।
अब भने हामी सल्यानटारबाट ओह्रालै ओह्रालो आरुघाट बजारतर्फ अगाडि बढ्यौँ। हामी आरुघाट बजार पुग्नुभन्दा केही मिनट अगाडि बेसुमारी भारी वर्षा पनि सुरु भयो। हामी आज यतै रोकिने भयौँ। आरुघाट बजारको सबैभन्दा रमाइलो कुरो के छ भने यो बजार दुईवटा जिल्लामा बाँडिएको छ। बुढी गण्डकी नदीको दुवैतर्फ बजार रहेको आरुघाट गोर्खा र धादिङ जिल्लामा नै अवस्थित छ। यो बजार कुनै समयको नेपाल तिब्बत व्यापारको एउटा प्रमुख विश्राम स्थलको रूपमा पनि रहेको थियो। आरुघाट बजारमा बनेको बुढी गण्डकी नदीमाथिको झोलुङ्गे पुल नेपालकै इतिहासको पहिलो चरणको पुलहरूमध्ये एक मानिन्छ। तर दुःखद कुरो, यस आरुघाट बजार हाल यसको अस्तित्व गुमाउने अवस्थामा पुगेको छ भन्ने स्थानीयहरूको दाबी रहिआएको छ। लगभग 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको लागि यहाँ मानव निर्मित जलाशय निर्माण गर्ने भइसकेपछि यो आरुघाट बजार भविष्यमा बुढी गण्डकी नदीको पितमा हुनेछ। यो बजार उक्त जलाशय बनेसँगै डुबान पर्नेछ, जुन सुन्दा मात्रै पनि निकै नै दुःख पनि लागेर आयो।
यो ठाउँ चाहिँ पछि डुबान पर्ने रहेछ, दाइले पनि त्यही भन्दै हुनुहुन्छ। यो पछि यहाँ मानव निर्मित ताल बन्ने अरे नि त यहाँ पछि होइन? लगभग लगभग कहिलेबाट त्यो प्रोजेक्ट सुरु हुने रहेछ थाहा छ तपाईँहरूलाई?
थाहा छैन त्यो त।
थाहा छैन है। जस पछि यो ठाउँहरू डुबान चाहिँ हुने भयो होइन? तर यस्तो राम्रो ठाउँ पछि ताल भएपछि त यो सबै बजारहरू डुब्ने भयो है।
डुब्ने भयो हुन्छ। अब हेर्नु हुन्छ हुँदैन, थाहै छैन। बिजोग भएको छ यहाँ चाहिँ। अहिले सुकुम्बासी निकाले जस्तो भएको छ।
आजको हाम्रो चुम भ्यालीतर्फको यात्रा यही आरुघाट बजारमा आएर झरी वर्षाले गर्दा रोकियो। हामी पनि आजको यात्रालाई यही नै बिसाउने निधो गर्यौं। चुम भ्यालीतर्फको बाँकी भिडियोहरू आउने नै छन्। बाँकी भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।